हाई हेलो नमस्ते सबजनाहरूलाई, म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी च्याप्टर 4 को पार्ट सेकेन्ड लिएर आएका छौँ। यदि पार्ट फर्स्टको भिडियो हेर्नुभएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। जुन कि पार्ट फर्स्टमा म तपाईँलाई पार्सियल कोरिलेसनको बारेमा पढाएको थिएँ। पार्सियल कोरिलेसनको बारेमा यही हेर्न सक्नुहुन्छ। पार्सियल कोरिलेसनको बारेमा यसमा प्रपर्टिजहरू के के रहेको छ विथ फर्मुला र हामी चाहिँ इक्जाम्पल पनि हेरेको थियौँ। लगभग तपाईँलाई 28 अथवा 20को 28देखि 20 मिनटको भिडियो थियो होला पक्कै पनि। यदि तपाईँलाई त्यो हेर्नुभएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। सो आजको भिडियो हाम्रो मल्टिपल कोरिलेसन रहेको छ। हाम्रो तिनवटा टाइपको कोरिलेसन रहेको छ। हामीले अघिल्लो भिडियोमा अलरेडी चर्चा परिचर्चा गरेको थियौँ। सो हाम्रो चाहिँ यो चाहिँ अर्को टाइप रहेको छ जुन कि मल्टिपल कोरिलेसनको बारेमा। आजको भिडियो पनि लामो हुनसक्छ। यसमा चाहिँ मल्टिपल कोरिलेसनको बारेमा फुल ए टु जेड हामी पढ्नेछौँ, विथ हामी इक्जाम्पल पनि कभर गर्नेछौँ। इक्जाम्पल चाहिँ तपाईँहरूको यो यस्तो खालको इक्जाम्पल र इन्टरप्रेट कसरी गर्ने त्यो पनि हेर्नेछौँ भने इन्कन्सिस्टेन्ट कसरी थाहा पाउने त्यो पनि हेर्नेछौँ भने आजको इक्जाम्पल पनि यो सबभन्दा लामो चाहिँ इक्जाम्पल यो हेर्नेछौँ। मेन फोकस चाहिँ यसमा गर्नेछ है त। सो यसमा चाहिँ मल्टिपल कोरिलेसनको पनि छ र त्यस्तै गरी पार्सियल कोरिलेसनको पनि छ। दुईवटा टपिकलाई मिसाएर चाहिँ यो क्वेसन इक्जाम्पल नम्बर 7 मा गरिएको छ। हामी यसको पनि चर्चा परिचर्चा गर्नेछौँ है त। सो समग्रमा भन्नुपर्दा हामीले चाहिँ मल्टिपल कोरिलेसनको बारेमा ए टु जेड त्यसमा कसरी के के भयो ए टु जेड हामी प्रपर्टिज लेखदेखि लिएर फर्मुलादेखि लिएर इक्जाम्पलहरूसम्म सबै गर्नेछौँ है त आजको भिडियोमा। सो यो भिडियो चाहिँ तपाईँलाई लामो पनि हुनसक्छ र तपाईँलाई स्किप गरेर नहेर्नु होला है त। सो त तपाईँलाई कन्फ्युज हुनसक्छ यदि तपाईँले स्किप गरेर हेर्नुभयो भने है त। सो हामी ढिला नगरिकन आजको भिडियो जुन कि हाम्रो च्याप्टर 4 को जुन कि अर्को टाइप मल्टिपल कोरिलेसनको बारेमा चर्चा परिचर्चा गर्नेछ है त। सो चर्चा परिचर्चा गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला है त। सो ढिला नगरिकन हामी चाहिँ आजको टपिक मल्टिपल कोरिलेसनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ है त। ल अब हामी मल्टिपल कोरिलेसनको बारेमा चर्चा परिचर्चा गर्छौँ। च्याप्टर 4 जुन कि पेज नम्बर 194 को रहेको, सरी 194 बुक चाहिँ यो रहेको छ, हरियो खालको बुक, सरी हरियो खालको भन्ना है, यस्तो खालको बुक छ। तपाईँहरूको दुईवटा बुक छ, एउटा हरियो खालको र यो नयाँ एडिसनको रहेको छ। यो नयाँ एडिसनको पेज नम्बर तपाईँहरूको 195मा रहेको छ है त। सो हामीले चाहिँ तपाईँलाई सिम्पली तपाईँलाई डेफिनेसन यहाँ रहेको छ, यदि छैन बुक तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है त। र डेफिनेसन तपाईँहरूले आफैले हेर्नु होला है त। मल्टिपल कोरिलेसन भनेको तिन अथवा तिनवटा बढी भेरिएबलहरू रिलेसनसिप हुन्छ जुन कि at the same time जेलाई हामी मल्टिपल कोरिलेसन भन्छौँ। र हामी चाहिँ यसको इक्जाम्पल भन्दाखेरि चाहिँ हामीले के के को बारेमा स्टडी गर्छौँ भन्दाखेरि प्याडी विथ सिड र फर्टिलाइजर विथ इरिगेसन, यिनीहरूको तपाईँहरूको इक्जाम्पल भयो है त। र अब हामी फर्मुलातर्फ लागौँ न त, ढिला नगरिकन। हाम्रो तिनवटा भेरिएबल हुन्छ मल्टिपल कोरिलेसनमा जुन कि x1 x2 x3 भयो। र यदि तपाईँलाई क्वेसनमा x1 with x2 and x3 भन्यो भने हेर्नु है, मेरो कुरा ध्यान दिएर सुन्नु होला। यो चाहिँ तपाईँहरूको बुकको रहेको छ, यो बुकको तपाईँहरूले हेर्नु सक्नुहुन्छ। म यो बुककै यहाँ चाहिँ मैले आफ्नो कपीमा लेखेको छु, हेर्नु त कपीमा, र ध्यान दिएर हेर्नु होला है। यो चाहिँ हाम्रो तपाईँहरूको फर्मुला रहेको छ है त। सो यदि तपाईँहरूको क्वेसनमा x1 with x2 र x3 भन्यो भने फर्मुला तपाईँहरूको यस्तो हुन्छ, यो x1 with x2 र x3 है त। x1 with x2 र x3 हाम्रो मल्टिपल भनेपछि क्यापिटल आरले डिनोट गर्छ र पार्सियल भनेपछि स्मल आरले डिनोट गर्छ है त। सो अब हेर्नुहोस् त, x1 with x2 र x3, यो चाहिँ x1 with x2 र x3 भयो, यो डट हो है। अब फर्मुला तपाईँहरूको यो हुने भयो, यो small r1 small r 1 2 को होल स्क्वायर, r 1 2 को 1 2 को होल स्क्वायर प्लस 1 3 को whole square minus r 1 2, हेर्नुहोस् है, r 1 3 r 2 3 है त। सो यो जति पनि छ नि सबै स्मल हो है त। सो फेरि पनि म तपाईँलाई रिपिट गरिदिन्छु, r 1 2 को स्क्वायर प्लस r 1 3 को whole square minus r 1 2 into r 1 3 into r 23 23 भयो, डिभाइडेड बाई 1 माइनस R23को होल स्क्वायर। यसरी तपाईँलाई फर्मुला सम्झिनु पर्ने हुन्छ। ल, यदि तपाईँहरूको क्वेसनमा x2 with x1 र x3 भन्यो भने, x2 with x1 र x2 भन्यो भने के गर्ने त? फर्मुला चाहिँ तपाईँहरूको R21को 21को होल स्क्वायर प्लस R23को whole square minus R21को into R23, हेर्नुहोस् है, R13 divide by 1 minus R13को whole square है त। फर्मुला सम्झिनु पर्ने यसरी हो के। यो सुरुमा एकचोटि चाहिँ 13 लिने स्क्वायर प्लस एकचोटि 23 लिने स्क्वायर माइनस 21 फेरि 23 फेरि 13 डिभाइड बाई 1 माइनस 13को R13को होल स्क्वायर गरिदिने। त्यस्तै गरी यदि क्वेसनमा तपाईँहरूको x3 with x1 र x2 भन्यो भने तपाईँहरूको फर्मुला यो रहेको छ है त। फर्मुला यो दुईवटा बुझिसकेपछि यो चाहिँ तपाईँलाई आफै बुझ्न सक्नुहुन्छ है त। सो यो चाहिँ तपाईँहरूको तिनवटा फर्मुला मेनली छ। अब हामीलाई प्रोपर्टिजतर्फ लागौँ है त। सो प्रोपर्टिजमा के भयो, यो हामीले क्यालकुलेसन गर्छौँ, यो क्यालकुलेसन गरेको यहाँ भ्यालु जति पनि आउँछ नि एन्सर के हो, यताको एन्सर जति पनि आउँछ नि त्यो चाहिँ हाम्रो चाहिँ 0देखि 1को बिचमा पर्नु पर्यो। कुन छ? मल्टिपल कोरिलेसनको हो। यसको एन्सर छ नि, यसको एन्सर चाहिँ तपाईँहरूले 0देखि 1मा पर्नुपर्छ भन्ने पार्सियलको -1देखि 1को बिचमा पर्नुपर्छ। तपाईँलाई अलरेडी थाहा पाइसक्नु भयो होला पार्सियलको भिडियोमा है त। सो अब हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्ट प्रोपर्टिज भयो। प्रोपर्टिज चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो फर्स्ट प्रोपर्टिजले त्यही भन्छ, हाम्रो 0 र 1को बिचमा पर्नुपर्छ भनेर यिनीहरू है त। र अर्को चाहिँ यो पछाडिको भाग छ नि, small r r one r 12 r 13 र R23 जहिले पनि यिनीहरूको भन्दा यसको भ्यालु ठुलो हुनुपर्छ। इक्जाम्पलबाट म तपाईँलाई बुझाइदिन्छु है त। जस्तै कि सपोज हेर्नुहोस् त, तपाईँहरूको यिनीहरूको भ्यालु दिएको छ है त, र तपाईँहरूको यो भ्यालु क्यालकुलेट गर्दाखेरि हेर्नु त, यो भ्यालु क्यालकुलेट गर्नुपर्दा अलरेडी सबैभन्दा यो यिनीहरूको भ्यालुभन्दा ठुलो आएको छ कि छैन? आएको छ नि। हो, त्यही प्रोपर्टिज नम्बर 2ले त्यही भन्छ है त। यिनीहरूको भ्यालुभन्दा यो भ्यालु ठुलो हुनु पर्यो, जुन कि यो इक्जाम्पलबाट हेर्दाखेरि त्यो भयो, सेटिस्फाई भयो है त। अब अर्को प्रोपर्टीतर्फ लागौँ, जुन कि यदि तपाईँहरूको R 1.23 equals to 0 छ भने हाम्रो अलरेडी सबै चाहिँ जुन कि स्मल r 12 0 हुन्छ र स्मल r 13 0 हुन्छ है त। त्यस्तो गरी यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ, हेरिहाल्नु होला है त। र अर्को चाहिँ हाम्रो 4 नम्बरको प्रोपर्टिजले के भन्छ, हाम्रो R 1.23 र 32 एउटै हो है त। यो अगाडिको साइज सेम हो, तर पछाडिको 23 भन्नु र 32 भन्नु एउटै हो है त। 13 भन्नु र 31 भन्नु एउटै हो, 12 भन्नु र 21 भन्नु एउटै हो है त। यो भयो हाम्रो प्रोपर्टिजको कुरा। अब चाहिँ हामी चाहिँ मल्टिपल डिटर्मिनेसन जुन कि हामीले चाहिँ कसरी इन्टरप्रेट गर्ने त हो, यहाँ चाहिँ तपाईँहरूको पछाडि पनि इन्टरप्रेट भनेर लेखेको छ, यसलाई कसरी इन्टरप्रेट गर्ने त त्यो हामी अब बुझ्नेछौँ है त। र यो चाहिँ तपाईँहरूको जस्तै के यही इक्जाम्पलमा हेरौँ न, यदि तपाईँहरूको इक्जाम्पलमा यो आयो भने क्यालकुलेसन गर्नुभयो र एन्सर तपाईँहरूको यो आयो भने अब यसलाई कसरी इन्टरप्रेट गर्ने त भन्दाखेरि हेर्नु त, मैले इक्जाम्पलको रूपमा सपोज हामीलाई R 1.23 जुनको 1.23 यहाँ तपाईँहरूको यति निकाल्नु भयो भने यहाँ चाहिँ सपोज 0.7 आयो भने यसलाई चाहिँ अब कसरी इन्टरप्रेट गर्ने त, यहाँ इन्टरप्रेट पनि लेखेको छ, कसरी गर्ने त भन्दाखेरि हेर्नु त, अब यसको स्क्वायर पनि गर्नुपर्ने हुन्छ। यसको स्क्वायर गर्नुहोस्, जुन कि कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्छ। स्क्वायर गर्दाखेरि तपाईँको 0.49 आयो, जुन कि पर्सेन्टेजमा 49 आयो है त। सो 49% छ नि, 49% कुन कुन भेरिएबल एक्सप्लेन गरेको छ? 49% भेरिएबल चाहिँ 49% छ नि, जुन कि x1 is, हेर्नुहोस् है, यो अगाडिको 1 छ नि, सो हेर्नुहोस् है, it means 49% variation in variable 1, जुन कि भेरिएबल 1 अथवा एक्स अथवा variable x1 is explain by two other variable, जुन कि दुईवटा अदर भेरिएबल जुन कि x2 र x3ले एक्सप्लेन गरेको छ, र रिमेनिङ 51% चाहिँ अरू फ्याक्टरले, र 100मा 49 छ, अरू बाँकी कति रह्यो त 51 छ, जुन कि 51 चाहिँ अरूले एक्सप्लेन गरेको छ, अरू due to the effect of other factor है त। सो कसरी गर्ने रहेछ त इन्टरप्रेट, जस्तै कि यो केसमा 2.3 आयो, 31 आयो सपोज है त, सपोज, र मानव चाहिँ यहाँ चाहिँ 0.59 आयो सपोज है त। र यो गर्दाखेरि तपाईँहरूको अब स्क्वायर निकाल्नु पर्ने हुन्छ, 2.31को स्क्वायर गर्दाखेरि तपाईँहरूको कति आउँछ त्यति लेख्नुहोस्। सपोज तपाईँहरूको 8 9 9, सपोज है, सपोज मैले सपोज मात्र गरेको हो, यो पनि सपोज मात्र गरेको छु है त। सपोज यति भयो। सो यसलाई अब यो चाहिँ कति भयो? 89% भयो। 89% कुन कुन भेरिएबल एक्सप्लेन गरेको छ भन्दाखेरि भेरिएबल x2 हुने भयो, variable x2 explain by other two variable कुन कुन? x3 र x1 हुने भयो। र रिमेनिङ कति भयो? 100मा 89 बाँकी घट्यो भने कति राख्यो? 11% बाँकी रह्यो, जुन कि अरू फ्याक्टरले एक्सप्लेन गरेको छ है त। यो भयो हाम्रो कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनको कुरा है त। लो अब हामी चाहिँ यो इक्जाम्पल हेरौँ। पहिला हामी इक्जाम्पल नम्बर 4 को हेरौँ। इक्जाम्पल नम्बर 4मा तपाईँहरूलाई के भनेको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूको R 1 2 1 3 र 2 3 को भ्यालु दिएको छ र हाम्रो यो भ्यालु फाइन्ड आउट गर भनेर सोधेको छ। Capital R 1.23, capital R भन्ने बित्तिकै तपाईँहरूको मल्टिपल हो भनेर सम्झिनु होला। कुन कुनको? 1.23, 1.23 को फर्मुला कुन हो? यो 1.23 भनेको छ। सो R12 हुने भयो, 12 प्लस 12 को स्क्वायर प्लस 13 को स्क्वायर माइनस 2 R12 फेरि 13 फेरि 23 डिभाइड बाई 1 माइनस R23 को स्क्वायर हुने भयो। फर्मुला लगाएको छ र तपाईँहरूको जे जे भ्यालु छ सबै क्यालकुलेसन गरेर यहाँ राखिदिनुहोस्, ठ्याक्कै एन्सर आउँछ है त। यो भयो। अब इन्टरप्रेट कसरी गर्ने रहेछ? अघि नै म तपाईँलाई भनिदिइहालेँ। सपोज तपाईँहरूको क्यालकुलेसन यो यिनीहरूको भ्यालु त दिएकै छ र तपाईँले यो भ्यालु पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, 1.23 को भ्यालु यो फर्मुला युज गरेर तपाईँहरूले भ्यालु निकाल्नु भयो हो। इन्टरप्रेट गर्नको लागि यसको स्क्वायर पनि चाहियो, जुन कि अघि भर्खरै हो, यसको स्क्वायर पनि चाहियो, यसको स्क्वायर पनि सोधेको छ। यसको स्क्वायर गर्नुहुन्छ भने तपाईँको 52% आयो। अब इन्टरप्रेट कसरी गर्ने भन्दाखेरि हाम्रो चाहिँ यो एक्स वान भेरिएबल छ नि अगाडिको 52% हेर्नुहोस् है, हेर्नुहोस् यहाँ तपाईँलाई ध्यान दिएर हेर्नुहोस् ल, यो चाहिँ तपाईँको अब कति हुने, 49को ठाउँमा कति हुने भयो? 52% भेरिएसन इन भेरिएबल कति हुने भयो त? X1 is explained by two other factor x2 र x3 and remaining कति पर्सेन्ट त भन्दाखेरि 48%, 48% is due to the effect of other factor भन्न सकिन्छ है त। यसरी हामी इन्टरप्रेट गर्न सकिन्छ। अब चाहिँ कन्सिस्टेन्टको पालि आयो। इन्कन्सिस्टेन्ट कसरी हो, कन्सिस्टेन्ट कसरी हो थाहा पाउने त? अब चाहिँ त्यसको लागि यता हेरौँ है त। सो कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्टको लागि है त। सो अब हाम्रो क्वेसनमा गाँसेर दिन्छ। लङ क्वेसन भनेपछि त्यसै लङ क्वेसन आउँछ र त्यसै 10 नम्बरको आउँछ र हजुर तपाईँहरूलाई लङ क्वेसन भनेपछि तपाईँहरूलाई गाँसी गाँसी दिन्छ क्या, टाँसे टाँसे एड गर्दै गर्दै तपाईँलाई दिन सक्छ। सो कन्सिस्टेन्ट चेक गर भनेर आयो भने के लेख्न सकिन्छ त भन्दाखेरि हाम्रो एउटा पार्सियलको हुन्छ र अर्को मल्टिपल कोरिलेसनको हुन्छ। कन्सिस्टेन्ट चाहिँ सोध्दैन के, जस्तो कि यही क्वेसनमा हेर्नुहोस् न, सो that the value, तपाईँलाई यिनीहरूको भ्यालु दिएको छ र आर कन्सिस्टेन्ट भनेर सोधेको छ। यो इक्जाम्पल नम्बर 6 को हो भने इक्जाम्पल क्वेसनमा पनि छ, क्वेसन नम्बर 13 को, 13 र 11 को हेर्नु त, तपाईँहरूलाई कतै मल्टिपल अथवा पार्सियल भनेर सोधिएको छ र क्वेसनमा कन्सिस्टेन्ट भन्ने बित्तिकै तपाईँहरूको कति पार्सियल हो र कन्सिस्टेन्ट कुन पार्सियल अथवा मल्टिपलको युज गर फर्मुला भनेर सोधेको छ त? सोधेको छैन। सोद्धा तपाईँले जुनसुकै फर्मुला युज गर्न पाउनुभयो है त। सो कन्सिस्टेन्टमा हाम्रो मेनली चाहिँ पार्सियलको 3वटा फर्मुला रहेको छ। योभन्दा अगाडिको भिडियोमा अलरेडी चर्चा परिचर्चा गर्नेछौँ, गरिसकेको छौँ है त। र मल्टिपलको पनि 3वटा फर्मुला रहेको छ, जुन कि यहाँ अघि भर्खरै एउटा, दुईवटा र 3वटा फर्मुला देख्नुभयो हो। सो टोटलमा हाम्रो कन्सिस्टेन्ट भनेपछि टोटलमा कतिवटा हुने भयो? 6वटा हुने भयो, 3वटा पार्सियलको, 3वटा मल्टिपलको, सो 6वटा भयो। अब हेर्नुहोस्, यदि तपाईँहरूको सपोज मात्र गरेको हो के, सपोज मात्र यदि यो छ नि, हो यो यसको भ्यालु सपोज मात्र गरेको, मैले यहाँ इक्जाम्पल भनेर सपोज मात्र गरेको है, त्यो ठ्याक्कै यही आएको छ भन्ने छैन, सपोज मात्र गरेको छु। सपोज यसको भ्यालु यो छ नि, पार्सियलको मैले कुरा गर्दैछु त, पार्सियलको सपोज यति आयो 0.25 आयो भने हामीले सबै 6वटा चेक गर्नुपर्छ। भन्नुको अर्थ हाम्रो पार्सियलको रेन्ज चाहिँ कति रे? -1देखि 1को बिचमा, -1देखि 1को बिचमा पऱ्यो नि त। तपाईँहरूको एन्सर चाहिँ यो परेको परेन? अभियसली पऱ्यो। -1देखि 1को बिचमा तपाईँहरूको एन्सर यो पऱ्यो, भ्यालु परेको परेन हो, यो पछाडिको भ्यालु के पऱ्यो नि है। परेपछि अरू चाहिँ हामी रिमेनिङ 5वटा चेक गर्नु पऱ्यो है त। मेरो ध्यान दिएर कुरा सुन्नु होला, कता कता उता हेर्नु नहेर्नु त, यता हेर्नुहोस् न है त। सो यदि कन्सिस्टेन्ट भनेर क्वेसनलाई सोध्यो भने तपाईँले जुनसुकै युज फर्मुला गर्दा नै हुन्छ, it does not matter. तपाईँले पार्सलको युज गर्दा नै हुन्छ अनि मल्टिपलको युज गर्दा नै हुन्छ, it does not matter है त। यसमा कुनै म्याटर गर्छ भन्ने छैन। तपाईँहरूले सपोज मैले पार्सलको सपोज पार्सलको यो युज गरेँ, सुरुमा यो चाहिँ क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको एन्सर चाहिँ 0.25 आयो, जुन कि पार्सलको रेन्ज चाहिँ -1देखि 1को बिचमा पर्छ भन्छ प्रोपर्टिजले, त्यही भन्छ पार्सलको। सो तपाईँहरूको यो चाहिँ अलरेडी -1देखि 1को बिचमा पर्यो। यो परेपछि अरू पाँचवटा चेक गर, अरू पाँचवटा चेक गर भनेर गर्छ। पार्सलको 3वटा, मल्टिपलको 3वटा गरेर 6वटा हुन्छ टोटलमा। यहाँ तपाईँले नेपालीमा लेखेको छु, हेर्न सक्नुहुन्छ। र यदि हाम्रो सुरुमै यदि सपोज, र यहाँ सेकेन्ड पोइन्टमा पनि त्यो लेखेको छु, यदि सुरुमै सपोज यहाँ चाहिँ तपाईँहरूले चेक गर्नुभयो, सपोज तपाईँहरूको 12.3 यो कुरा गर्दैछु, अघि चाहिँ एन्सर निकाल्दाखेरि 0.25 आयो। फर्स्ट नम्बर पोइन्टले के भन्छ, सुरुमा चेक गर्दाखेरि यो भ्यालु आयो जुन कि रेन्जभित्र पऱ्यो भने अरू पाँचवटा चेक गर, अरू पाँचवटा चेक गर। र सपोज तपाईँहरूको यो भ्यालु चेक गर्दाखेरि सपोज 2.35 आयो, सपोज मात्र गरेको है त। सो यो गर्दाखेरि तपाईँहरूको यति भ्यालु आयो। यति भ्यालु आएपछि तपाईँहरूको रेन्ज हेर्नुहोस् त, रेन्ज चाहिँ तपाईँको 1 र 1को बिचमा पर्छ, पर्दैन। पर्दैन भनेपछि डाइरेक्ट इन्कन्सिस्टेन्ट भयो र अरू हामीले चेक गर्नु पर्दैन है त, अरू हामीले चेक गर्नु पर्दैन। यसरी हामी चाहिँ कन्सिस्टेन्ट कुन हो कुन होइन भनेर थाहा पायौँ है त। कन्सिस्टेन्ट हुनको लागि यदि तपाईँहरूको रेन्जभित्र पऱ्यो भने अरू चाहिँ कन्सिस्टेन्ट, अरू चेक गर, र यदि तपाईँहरूलाई रेन्जभित्र परेन भने अरू हामीले चेक गर्न पर्दैन है त। सो डाइरेक्ट हामीले के लेख्न पाइन्छ, इन्कन्सिस्टेन्ट हो भनेर लेख्न पाइन्छ है त। सो यहाँ हेर्नुहोस् त, त्यही पनि लेखेको छु। यदि हाम्रो फर्स्टमै भ्यालुको एन्सरको भ्यालु जुन कि हो यो भ्यालु आउट अफ रेन्ज आयो, जुन कि इन्कन्सिस्टेन्ट आयो भने हामीले अरू चेक गर्न पर्दैन। र यदि तपाईँहरूले सुरुमै यो रेन्जभित्र पऱ्यो भने अरू बाँकी पाँचवटा चेक गर्नुपर्छ भनेर लेखेको छु ल्याङ्ग्वेजमा, तपाईँले मिलाएर हेर्न सक्नुहुन्छ है त। सो अब हामी क्वेसन नम्बर 13 को अघि म भर्खरै तपाईँलाई देखाएको थिएँ पक्कै पनि। ल यो चाहिँ तपाईँहरूको एक्सर्साइजको क्वेसन रहेको छ। यो क्वेसन तपाईँले हेर्नुहोस् त राम्रोसँग। यसमा suppose a computer has found for a following for a given set of value x1 x2 x3 तिनवटा भेरिएबल दिएको छ भने R12 को भ्यालु दिएको छ, 13 को भ्यालु दिएको छ, 32 को भ्यालु दिएको छ। र तपाईँहरूलाई examine whether the computation may said to be free from error भन्नुको अर्थ कन्सिस्टेन्ट हो कि होइन भन्न खोजेको हो है त। सो तपाईँलाई भ्यालु जुन जुन दिएको छ यहीँ लेखिदिएँ। र यसमा तपाईँले जुनसुकै फर्मुला युज गर्न पाउनुहुन्छ, पार्सेलको अथवा मल्टिपलको, यसमा कुनै पनि रोकाछोका छैन, यसमा रिस्ट्रिक्सन भन्ने छैन है त। सो म तपाईँलाई आजको भिडियो मल्टिपलको हुनाले गर्दाखेरि म मल्टिपलको फर्मुला युज गर्दैछु। मल्टिपलको तपाईँहरूको जुनसुकै फर्मुला युज गर्न पाउनुहुन्छ, यो फर्मुला युज गर्न पाउनुहुन्छ अथवा यो अथवा यो, यसमा कुन जुन पनि फर्मुला युज गर्न पाउनुहुन्छ। अलरेडी म तपाईँलाई भनिदिइहालेँ र म तपाईँलाई R1.223 को फर्मुला युज गर्दैछु। फर्मुला भनेको यही माथिको फर्मुला युज गर्दैछु। यो फर्मुलामा तपाईँलाई भ्यालुहरू दिएकै छ, यो फर्मुला भयो, भ्यालुहरू दिएकै छ, ठक्क भ्यालुहरू यहाँ चाहिँ प्लट गरिदिएँ। एन्सर निकाल्दाखेरि तपाईँहरूको यो आयो 1.144 आयो, जुन कि अब हेरौँ हाम्रो रेन्ज चाहिँ कतिमा कतिदेखि कतिको बिचमा पर्नुपर्ने रहेछ रे, 0 र 1 को बिचमा। मल्टिपल कोरिलेसन भनेपछि 0देखि 1 को बिचमा पर्नुपर्ने रहेछ। तर हाम्रो हो यसको एन्सर चाहिँ कति आयो, 1.144 आयो, जुन कि 1 भन्दा बढी आयो। सो के भन्न पाइन्छ त भन्दाखेरि यो चाहिँ इन्कन्सिस्टेन्ट हो। इन्कन्सिस्टेन्ट हो किन भन्दाखेरि हाम्रो रेन्ज आउट अफ रेन्ज आएको, रेन्ज चाहिँ हाम्रो 0 र 1मा, 0 र 1 को भित्र पर्थ्यो भने इन्कन्सिस्टेन्ट भन्न पाइँदैन थियो। यदि सपोज यहाँ चाहिँ 0.5 भएको भए इन्कन्सिस्टेन्ट भन्न मिल्दैन थियो है त। सो यो चाहिँ एकभन्दा बाहिर हो, जुन कि 0 र 1 को बिचमा रेन्जभित्र परेन भन्दाखेरि हामीले इन्कन्सिस्टेन्ट भन्न पाइयो। पाइयो भनेपछि अब के भयो त भन्दाखेरि so it is not said to be free from error. हामी चाहिँ इरोर हामीले not said to be free from error भन्न पाइन्छ है त। यो भयो हाम्रो क्वेसन नम्बर 13 को। र यो क्वेसन नम्बर 11 को पनि त्यस्तै हो, तपाईँहरूले आफै ट्राई गर्न सक्नुहुन्छ है त। सो यो भयो कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्टको बारेमा। अब हामी चाहिँ मैले अघि नै भनिदिएँ जुन कि यो पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसनको कम्बाइन क्वेसन रहेको छ इक्जाम्पल नम्बर 7 को। यो अब बुझाउन गइरहेको छु है त। सो अब हेर्नुहोस् त, तपाईँहरूलाई के के भनेको छ, a sample of 10 value, 10 value भन्ने बित्तिकै तपाईँहरूको यनको भ्यालु दिएको छ, जुन कि यनको भ्यालु 10 दिएको छ है त। र 3 भेरिएबल x1 x2 x3 छ, जुन कि समेसन x1 भनेको 10 छ, समेसन x2 भनेको यहाँ छ है 20 छ भने समेसन x3 30, x1 x2 10, यिनीहरूको भ्यालु दिएको छ। जे जे भ्यालु दिएको छ म तपाईँलाई यहाँ कपीमा लेखेको छु है त। अब हेर्नु त, यो आईमा के भनेको छ भन्दाखेरि find the partial correlation coefficient between x1 x3 eliminating the effect x2 भनेको छ। अब हेर्नुहोस् त, यसले भन्न खोजेको के हो, ल्याङ्ग्वेजमा दियो त बा भन्न खोज्नु भएको होला। ला अब त टाउको त घुमिहाल्यो होइन त, चिन्ता नलिनु, म छु नि त। पार्सियल कोरिलेसन बिट्विन x1 र x3 eliminating x2 भनेको छ। सो भन्नुको अर्थ पार्सियल कोरिलेसन भन्ने बित्तिकै तपाईँको स्मल are हो, स्मल are हो। सो पार्सियल कोरिलेसन भनेको स्मल are हो बिट्विन x1 र x2, x1 र x3 eliminating the effect x2 भयो हो। यो फर्मुला युज गर पार्सियल कोरिलेसनमा है त। यो फर्मुला युज गर्दाखेरि तपाईँहरूको यसको भ्यालु यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यिनीहरूको भ्यालु दिएको छैन, समेसनमा दिएको छ, कसरी फाइन्ड आउट गर्नु छ त्यो पनि म तपाईँलाई सिकाइदिन्छु, चिन्ता नगर्नु होला। तपाईँलाई बस यति मात्र बुझ्नुहोस् कि partial correlation between x1 र x3 eliminating the effect x2 भन्यो भने यो फर्मुला रहेछ। यो कसरी रहेछ भनेपछि पार्सियल भनेपछि स्मल are भयो, x1 between x1 र x3, x1 र x3 eliminating effect x2, यो x2 भयो। यो चाहिँ फर्मुला युज गर्नु पर्ला पार्सियल कोरिलेसनमा। अब चाहिँ सेकेन्डमा पनि भनेको छ find the multiple correlation coefficient of x1 with x2 र x3। अब हेर्नुहोस्, multiple correlation coefficient of x1 with, अब हेर्नुहोस् मल्टिपल कोरिलेसन भनेपछि क्यापिटल आर हो, x1 with x2 र x3, x1 with x2 र x3। त्यही हेर्नुहोस् त, तपाईँलाई अलरेडी सुरुमै तपाईँलाई फर्मुला भनेको थियो, x1 with x2 र x3 भन्यो भने तपाईँले यो फर्मुला युज गर्ने र x2 with यिनीहरू भन्यो भने तपाईँको यो। अब हेर्नुहोस् त, तपाईँलाई कुन कुनको फर्मुला त, यसको र यसको फर्मुला युज गर्नुभयो। पार्सियल भनेपछि आईमा यो र सेकेन्डमा यो मल्टिपलको र यिनीहरूको तपाईँहरूको फर्मुला रहेको छ है त। अब यो भ्यालु कसरी फाइन्ड आउट गर्नु त, यिनीहरूको भ्यालु कसरी फाइन्ड आउट गर्नु त भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा अलरेडी भनिदिएको थिएँ जुन कि पार्सियल कोरिलेसनमा। सो चिन्ता नगर्नु होला, त्यही पनि म तपाईँलाई यहाँ नोट लेखेको छु है त। सपोज तपाईँहरूको कुन कुनको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ त, R12 को भ्यालु यो एउटा, R13 को, अर्को R23 को, 23 को, यिनीहरूको भ्यालु फाइन्ड आउट गर्नु। सपोज म तपाईँलाई यसको भ्यालु सिकाउँदैछु है त। सपोज R12 को भ्यालु सिकाउँदैछु। सो यो यान छ समेसन x1, यहाँ हेर्नुहोस् है समेसन x1, अब यहाँ बाँकी रह्यो के x2, 1 2 को भ्यालु फाइन्ड आउट गर्दैछौँ भने यहाँ summation x1 summation x2। So यहाँ चाहिँ के भयो भन्दाखेरि समेसन कति हुने भयो, x1 summation x2 भयो है त। यस्तरी के यो यान भयो समेसन x1 x2 भयो, समेसन x1 x2 भयो minus summation x1 into summation x2 भयो हो। तल चाहिँ के गर्ने, यन इन्टु समेसन x1 को whole square minus summation x n into summation x1 को स्क्वायर माइनस समेसन x1 को whole square into root over n into summation x2 को स्क्वायर माइनस समेसन x2 को होल स्क्वायर। यसरी रहेछ यो फर्मुला के। यही हेर्नुहोस् न, फर्मुला तपाईँहरूलाई कति अल्छी गर्नुभएको हो र भनेको हेर्नुहोस् त, तपाईँहरूको हो यो माथिको छ नि, यो माथिको, यो तपाईँहरूको माथिको फर्मुला रहेको छ। ल यो फर्मुला रहेको छ है त। यिनीहरू फर्मुला हो, जति पनि तपाईँलाई देख्नुभयो भने यो सर्कल गरेको यो सबै फर्मुला हो है त। र तपाईँलाई यिनीहरूको भ्यालु चाहिँ तपाईँलाई दिएकै छ क्यालकुलेसन टेबलमा, तपाईँलाई माथि हेर्न सक्नुहुन्छ गिभन भनेर तपाईँलाई भ्यालुहरू दिएकै छ है त। यो सबै भ्यालुहरू प्लट गर्नुहोस्, राख्नुहोस् अनि यिनीहरूको भ्यालु आउँछ। जस्तै कि R223 भनेपछि यो भयो, अर्को R12 भनेपछि यो भयो, 13 भनेपछि, र यो चाहिँ R12 को भ्यालु आयो है त। यिनीहरूको भ्यालु आएपछि अब हामी partial correlation coefficient between x1 and x3 eliminating the effect on X2 भन्ने रहेछ। सो फर्मुला तपाईँले यो युज गर्नु होला। यिनीहरूको भ्यालु तपाईँलाई अलरेडी माथिबाट हो यो भ्यालुहरू युज गर्नुपर्ने हुन्छ है त। यसरी फर्मुलाहरूको, यो फर्मुला युज गरेर भ्यालुहरू निकाल्नुपर्ने हुन्छ र यो भ्यालुहरू गिभन दिएको बेलामा हामीले यो फर्मुला युज गर्नु पर्दैन है त। सो पार्सियल कोरिलेसन चाहिँ यसरी यो फर्मुला युज गरेर यो यिनीहरूको भ्यालु युज गरेर तपाईँहरूले हो यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। र मल्टिपल कोरिलेसनको चाहिँ तपाईँको यो फर्मुला रहेको छ। यिनीहरूको भ्यालु तपाईँहरूलाई माथि नै क्यालकुलेसन गरिसक्नुभयो र यहाँ चाहिँ राखिदिनुहोस्, सिम्पली यिनीहरूको एन्सर आउँछ है त। सो यसरी आजको भिडियोमा जुन कि मल्टिपल कोरिलेसन र त्यस्तै गरी पार्सियल कोरिलेसनको बारेमा हामीले चाहिँ कम्बाइन्ड क्वेसन गरिसकेको छौँ। र यदि तपाईँलाई भनिसकेँ म अलरेडी योभन्दा अगाडि पार्सियल कोरिलेसनको कोफिसियन्टको भिडियो बनाएको छु, हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सन प्रोभाइड गराइदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। सो आजको भिडियो यति नै हो। र यदि तपाईँलाई कुनै पनि समस्या डाउट पऱ्यो भने मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति भएन। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला है त। र तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला है त। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you guys watching this video.